हजुरहरूलाई थाहा छ हाम्रो घरमा सबैभन्दा बढी बिरामी हुने व्यक्ति को हो भनेर? हाम्रो आमा। अब आमा सबैभन्दा बढी बिरामी कसरी हुन्छन् भन्दाखेरि बच्चा पाएर, बच्चा हुर्काएर चाहिँ जुन बच्चा पाउने बेलामा, बच्चा हुर्काउने बेलामा, स्तनपान गराउने बेलामा चाहिँ एकदम उहाँको शरीर जीर्ण भइसकेको हुन्छ, कमजोरी भइसकेको हुन्छ। र अर्को कुरा चाहिँ बच्चा बोक्ने क्रममा चाहिँ हामीले, मतलब बच्चा मतलब हामीले पेटमा हुँदाखेरि सबैभन्दा पहिला थिच्ने भनेको बढ्दै जाँदाखेरि चाहिँ पिसाब थैली हो, च्याप्प थिचिदिने हो। अनि पिसाबको सङ्क्रमण हुने, एउटा त महिलाको चाहिँ युरेथ्रा पिसाबको नली छोटो 4 cm मात्र भएर यदि शौचालयहरू सफा छैन भने हैन, पुरुषहरूले चाहिँ अब शौचालय गर्दाखेरि उभिएर पिसाब फेर्दाखेरि पुरै सिट नै फोहोर गर्ने अनि त्यहीमा मैला गएर बसेर पिसाब फेर्ने क्रममा चाहिँ त्यो कीटाणुहरू, ब्याक्टेरियाहरू महिलाको सजिलै चाहिँ पिसाब थैलीसम्म चाहिँ पुगेर चाहिँ त्यो पिसाबको सङ्क्रमण हुने हुन्छ। अर्को भनेको चाहिँ अब मेरो घरमा मेरो ड्याडी चाहिँ बिहानै उठेर पसल जाने, अनि हामीहरू चाहिँ खाना पाकिसकेपछि उठ्ने क्या। मम्मीले खाना पाकिसक्यो ल उठ भनेपछि बल्ल उठ्ने, खाना खाने अनि तयार भएर स्कुल जाने। अनि हिउँदको समयमा त झन् 9 बजी उठ्ने, अथवा चाँडो उठे पनि कहाँ घाम परेछ डाँडा काँडाहरू त्यहाँ गएर बस्ने, मम्मीले बोलाएपछि अनि खाना खाने अनि 9 बल्ल स्कुल जाने गर्थ्यौँ। अनि मम्मीलाई चाहिँ हामीलाई खाना खुवाउनको लागि चाहिँ, हामीलाई स्कुल पठाउनको लागि चाहिँ बिहानै अँध्यारोमै उठ्ने, पानी भर्ने, लिपपोत गर्ने, साँझको भाँडा धुने अनि बल्ल खाना बनाउने गर्नुहुन्थ्यो कि। अनि त्यो क्रममा चाहिँ है उहाँलाई एकदमै धेरै चिसो लाग्ने र चिसो लागेर चाहिँ उहाँको शरीर के हुने, बिरामी पर्ने, शरीर दुख्ने, बाउबादी भन्छ नि, बाउ हुने बादीहरू, बाउबादी, त्यो चाहिँ हुन्थ्यो मम्मीको होइन। अनि दिउँसो हामी स्कुल गइसकेपछि त्यही खाएको भाँडा धुने, दिउँसोको खाना बनाउने, हामीहरूले छोडेर गएको लुगाहरू धुने, आफ्नो लुगा धुने, ड्याडीको लुगा धुने होइन, घन्टौँसम्म चिसो पानीमा लुगा धुने, त्यसले गर्दा नि चिसो लाग्यो। तरकारीहरू लगाउँदाखेरि, गोडमेल गर्दाखेरि, त्यसमा पानी हाल्दाखेरि चिसो लाग्यो हामीलाई खुवाउनको लागि। अनि त्यही फेरि साँझ पनि त्यही हामीलाई खाना खुवाउनको लागि खाना बनाऊ, तरकारी काट, बनाऊ, पिस्ने, पानी भर्ने होइन, त्यो जति जति जे जे चाहिन्छ सबै काम गर्दाखेरि सबैभन्दा राति ढिलो सुत्ने आमा, अनि सबैभन्दा बिहान चाँडो उठ्ने आमा, दिनभरि घोटिएर काम गर्ने आमा। अनि त्यो कारणले गर्दाखेरि सबैभन्दा बिरामी हुने व्यक्ति भनेको चाहिँ आमा हो हाम्रो घरमा।